आदरणीय मित्रहरू, तपाईलाई एनआरआई डिस्प्ले नेपाल युट्युब च्यानलमा तपाईलाई फेरि पनि स्वागत छ। श्रोताहरू, तपाईले यस मिडिया मार्फत अहिले के अरे यस भिडियो मार्फत अहिले तपाईले विधालय निरिक्षक बेनी र प्रास प्राबिधिक सहायक प्रास अन्तर्गत र शिक्षाका कुनै पनि क्षेत्रमा बारम्बार सोधिरहने प्रश्नहरूको सङ्गालो ल्याएर आएका छौँ। श्रोता, तपाईँले बारम्बार भन्नुहुन्छ नयाँ पुस्तक कि पुरानो पुस्तक कुन पाठ्यक्रम भन्नुहुन्छ। श्रोता, यस्ता विषयवस्तुहरू कुनै पनि क्षेत्रमा तपाईँले चाहिँ छुटाएको भेट्न सक्नुहुने छैन। यो सबै क्षेत्रमा सोधिन्छन् यिनीहरू प्रायः। श्रोता, तपाईँले यस मिडिया मार्फत यो भिडियो सुन्ने पहिलो श्रोता हुनुहुन्छ भने एकपल्ट तपाईँले सब्सक्राइब र बेल आइकनमा अनिवार्य थिच्नुपर्नेछ। त्यसमा तपाईँले कन्फ्युजन नगर्नुहोला। अब हामी लाग्छौँ अब विषयवस्तुतिर नै। ल्याटिन भाषाको पुब्रेट्सबाट आएको पुब्रेटी शब्दको नेपाली अर्थ के हुन्छ? के अरे शाब्दिक अर्थ के हुन्छ? क एज अफ एडोलेन्स, ख age of puberthood, age of manhood, age of maturehood. Puberthood हो कि म्याचरहुड हो कि एडल्टहुड हो कि म्यानहुड हो? यसको उत्तर रहेको छ एज अफ म्यानहुड भन्ने रहेको छ। पुब्रेटीको अर्थ रहेको छ, पुब्रेटीको अर्थ म्यानहुड भन्ने रहेको छ, एज अफ म्यानहुड। तलको मध्ये यौवनावस्थाको विशेषता कुन हो? क यौवनावस्था खप्टिएको अवस्था हो, ख यौवनावस्था यो छोटो अवस्था हो, ग यौवनावस्था तीव्र वृद्धि र परिवर्तनको अवस्था हो, घ माथिका सबै भनिएकोमा यसको उत्तर रहेको छ खप्टिएको पनि हो, छोटो पनि हो र तीव्र वृद्धि र परिवर्तनको अवस्था हो भनेको छ यौवनावस्थाले सबै हो यो। तलको मध्ये यौवनावस्थाको विशेषता कुन होइन भनेको छ। यौवनावस्थाको विशेषतामा नपर्ने वालो क यौवनावस्था परनिर्भरताको अवस्था हो, ख यौवनावस्था नकारात्मक अवस्था हो, ग यौवनावस्था विभिन्न अवस्थामा विभाजित अवस्था हो, घ यौवनावस्था खप्टिएको अवस्था हो। यसो तपाईँले आफैले अटकल गर्नुहोस्। यसको उत्तर रहेको छ यौवनावस्था खप्टिएको अवस्था हो भन्ने चाहिँ होइन। के अरे यौवनावस्था परनिर्भरताको अवस्था भन्ने चाहिँ होइन, परनिर्भरताको अवस्था भन्ने चाहिँ होइन। त्यस्तै रहेको छन् यौवन अवस्थाको सूचक तलका मध्ये कुन हो भने यौवन अवस्थाको सूचक चाहिँ क प्रथम रजस्वाला र सपनादोष, ख पिसाबको रासायनिक परीक्षण, ग शरीरका विभिन्न अङ्गहरूको एक्सरे, घ माथिका सबै। यसको उत्तर रहेको छ प्रथम रजस्वाला र सपनादोष पनि हो, पिसाबको रासायनिक परीक्षण पनि हो र शरीरका विभिन्न अङ्गहरूको एक्सरे पनि भनिएको छ भने माथिको सबै हो। यौवनावस्थाको सूचकहरू। मनोवैज्ञानिकहरूले यौवनावस्थालाई कति चरणमा विभाजन गरेका छन्? क 2, ख 3, ग 4, घ 5। यसको उत्तर रहेको छ 3 चरणमा विभाजन गरिएका छन् यौवनावस्थालाई। यौवनावस्थाका बालबालिकाहरू थिरिए प्राप्त गर्न नसक्दा उनीहरू बेखुसीपन पैदा हुन्छ भन्ने मनोवैज्ञानिकहरूको मन रहेको छ। उक्त थिरिए अन्तर्गत तलका मध्ये कुन पर्दैन? थिरिएमा नपर्ने वालो के पर्दैन भन्ने छ। क एक्सेप्टेन्स, ख एचिभमेन्ट, ग अटाइनमेन्ट, ख के अरे घ एफेक्सन। यसको उत्तर रहेको छ अटाइनमेन्ट चाहिँ पर्दैन यसमा। त्यस्तै यौवनावस्थाको परिवर्तनको कारण बालबालिकामा देखा पर्ने प्रभाव तलका मध्ये कुन हो? क सामाजिक विरोध र उच्च संवेग, ख थकान, लोसेपन र उदासीपन, ग दिगदारीपन र आत्मविश्वासीको कमी, घ माथिको सबै। यसमा रहेका छन् विरोध र संवेग पनि हुन्छ, लोसीपन उदासीनता पनि हुन्छ, दिगदारीपन आत्मविश्वासमा कमी पनि हुन्छ भने माथिका सबै यौवन अवस्था परिवर्तनका देखा पर्ने बालबालिकाको विशेषता चाहिँ। यौवन अवस्थाका दुखीपन हटाउन तलका मध्ये कुन उपाय अवलम्बन गर्न उपयुक्त हुन्छ? क स्वीकृति, स्नेह र उपलब्धिलाई जोड दिने, ख साथी सरह व्यवहार गर्ने, ग मार्गनिर्देशन र परामर्श सेवा उपलब्ध गराउने, घ माथिका सबै। यो चाहिँ यसमा स्वीकृति, स्नेह अनि उपलब्धिलाई जोड दिनुपर्छ, साथी सरह व्यवहार गर्नुपर्छ भने पनि सबै हो। त्यस्तै रहेछ यौवन अवस्थामा देखा पर्ने शारीरिक सङ्कट तलका मध्ये कुन हो भनेको छ। यौवन अवस्थामा देखा पर्ने शारीरिक सङ्कट चाहिँ क बिरामीपन, ख दुर्घटना र आत्महत्या, त्यसपछि ग चाहिँ अन्तःस्रावी र इन्डोक्राइन ग्रन्थीको कार्यक्षमतामा कमी, माथिको सबै भनेको छ। यसको उत्तर रहेको छ यसमा बिरामीपन पनि हुन्छ, दुर्घटना, आत्महत्या, इन्डोक्राइन ग्रन्थीको कार्यक्षमतामा कमी हुन्छ भने माथिको पनि सबै हो। यौवन अवस्थामा देखा पर्ने शारीरिक सङ्कटहरू। यौवन अवस्थाको मनोवैज्ञानिक सङ्कट तलका मध्ये कुन हो? क न्यून उपलब्धि वा प्राप्ति, ख परिवर्तनका लागि तयारीको कमी, ग यौन परिपक्वतामा भिन्नता आउनु, घ माथिको सबै। यसको उत्तर रहेको छ न्यून उपलब्धि पनि हुन्छ, परिपक्वतामा भिन्नता हुन्छ, परिवर्तनको लागि तयारीमा पनि कमी हुन्छन् भने यसमा पनि माथिको सबै हो। त्यस्तै तलका मध्ये कुन यौवन अवस्थामा देखिने मनोवैज्ञानिक सङ्कट हो भनेकोमा क यौन परिपक्वताको कमी, प्राप्तिमा कमी, शारीरिक परिवर्तनको पूर्णताको महसुस, अनि घ छ नसुहाउँदो आत्मविश्वास भनिएको छ। यसको उत्तर रहेको छ अवस्थामा देखिने मनोवैज्ञानिक सङ्कट कुन होइन भनेको छ। मनोवैज्ञानिक सङ्कट चाहिँ नभएको, शारीरिक परिवर्तनको पूर्णताको महसुस चाहिँ हुँदैन त्यस्तो। तलका मध्ये कुन तत्त्वका कारण यौन अवस्थाको तीव्र वृद्धिमा भूमिका निर्वाह गरेको हुन्छ? क पिट्युटरी ग्रन्थि, ख यौन उत्तेजना स्राव, ग वृद्धि स्राव, घ माथिका सबै। यसको उत्तर रहेको छ पिट्युटरी ग्रन्थि पनि हो, यौन उत्तेजना स्राव पनि हो, वृद्धि स्राव पनि हो भने माथिका सबै हो। यौवन अवस्थामा बालबालिकामा देखा पर्ने चासो वा सरोकारका मुख्य चासो तलका मध्ये कुन हुन्? क यौन उपयुक्तताको बारेमा चासो, ख यौन अङ्गको बारेमा चासो, ग सहायक यौन विशेषताको चासो, घ माथिको सबै। यसको उत्तर रहेको छ यो चाहिँ यौन उपयुक्तताको बारेमा चासो गर्ने गर्छन्, त्यसो अङ्गको बारेमा चासो गर्छन्, यौन विशेषताको बारेमा चासो गर्छन् भने माथिको सबै हो। यौवन अवस्थाको मुख्य चरण तलका मध्ये कुन कुन पर्दछन्? क प्रारम्भिक यौवन अवस्था, ख यौवनावस्था, ग उत्तर यौवनावस्था, घ माथिको सबै। यसको उत्तर पनि रहेको छ यौवन अवस्थाको मुख्य चरणहरूमध्ये प्रारम्भिक पनि हो, यौवन अवस्था पनि हो, उत्तर पनि हो भने माथिको सबै हो। पुरुषहरूमा स्वप्नदोष हुनु र महिलाहरूमा पहिलो रजस्वला हुनु के हो? क यौवन अवस्थाको सूचक, ख बाल्यावस्थाको सङ्केत, ग किशोर अवस्थाको सङ्केत, घ परिपक्वताको सूचक। यसको उत्तर रहेको छ यो यौवनावस्थाको सूचक हो। मनोवैज्ञानिक हर्लगले किशोरावस्थालाई कति भागमा विभाजन गरेका छन्? क 1, ख 2, ग 3, घ 4।
3।
यसको उत्तर रहेको छ दुई अवस्थामा वितरण गरेका छन्। किशोर अवस्थाको विशेषता तलका मध्ये कुन हो? क अवास्तविकताको समय, ख वयस्कपनको सुरुवातको समय, ग आत्मपरिचय खोज्ने समय, घ माथिका सबै। एकछिन तपाईँले आफैले अटकल गर्न सक्नुहुनेछ। यसको उत्तर छ अवास्तविक समय पनि हो, वयस्कपनको सुरुवात पनि हो भने आत्मपरिचय खोज्ने समय पनि हो भने माथिका सबै हुन्। किशोर अवस्थाको विकासात्मक कार्य तलका मध्ये कुन हो? क दौतरीसँगको नयाँ सम्बन्ध विकास गर्नु, ख पेसाको निम्ति छनौट र तयारी गर्नु, ग विवाह र पारिवारिक जीवनको तयारी गर्नु, घ माथिका सबै। किशोर अवस्थाको विकासात्मक कार्यमा यसको उत्तर रहेको छ। पेसाको निम्ति छनौट पनि हुन्छन्, त्यसपछि नयाँ दौतरी खोजीमा हुन्छन्, यसको उत्तर पनि सबै हो। किशोर अवस्थाको विकासात्मक कार्य तलका मध्ये कुन हो? क आफ्नो यौन भूमिकालाई स्वीकार गर्नु, ख सामाजिक हिसाबले उत्तरदायी व्यवहारको चाहना गर्नु, ग आफ्नो यौन भूमिकालाई स्वीकार गर्नु, घ माथिको सबै। यसको उत्तर रहेको छ भूमिकालाई, यौन भूमिकालाई पनि स्वीकार गर्छन्, सामाजिक हिसाबले पनि उत्तरदायी व्यवहार चाहना गर्छन् भने यौन भूमिकालाई पनि स्वीकार गर्छन् भने किशोर अवस्थाका पनि माथिका सबै हुन्। त्यसो तपाईँले तल यो देखिराख्नु भएको छ सिकाइ सम्बन्ध सिद्धान्तको नाम, त्यसपछि सिद्धान्त प्रवर्तक कुन समय भएको थियो, प्रयोग चाहिँ के माथि गरिएको थियो भन्ने एकछिन तपाईँले पुस गरेर आफैले पढ्न सक्नुहुनेछ। शास्त्रीय सम्बन्ध सिकाइ सिद्धान्तका प्रवर्तक तलका मध्ये को हुन्? क आइजेन पेट्रोच प्याभलोभ, ख बीएफ स्किनर, ग थ्रोन्डाइक, घ अल्बर्ट बान्डुरा। शास्त्रीय सम्बन्ध सिकाइका यिनी व्यक्ति चाहिँ को होलान्? शास्त्रीय सम्बन्ध सिकाइ गर्ने यसको चाहिँ शास्त्रीय सम्बन्ध प्रवर्तक चाहिँ प्याभलोभ हुन्। शास्त्रीय सम्बन्ध सिकाइ सिद्धान्तका अनुसार उत्तेजनाको सामान्यकरण तलका मध्ये कुन हो? शास्त्रीय सम्बन्ध सिकाइका सिद्धान्त अनुसार उत्तेजनाको सामान्यकरण चाहिँ क कुनै उत्तेजनाप्रति प्रतिक्रिया जनाउने सिकारुले त्यस्तै अन्य उत्तेजनालाई चिनेर प्रतिक्रिया जनाउनु, ख स्वाभाविक उत्तेजना र अस्वाभाविक उत्तेजना दुवै दिँदा कुनै प्रतिक्रिया नदेखाउनु, ग स्वाभाविक उत्तेजनासँगै जोडिएर आएको अस्वाभाविक उत्तेजनालाई पनि स्वाभाविक उत्तेजना सरहकै प्रतिक्रिया गर्नु, घ फरक फरक उत्तेजनाको बीचमा विभेद नछुट्याई एकैनासे प्रतिक्रिया जनाउनु। एकछिन तपाईँले आफैले अटकल गर्नुहोस्। यसको उत्तर रहेको छ स्वाभाविक उत्तेजनासँगै जोडिएर आएको अस्वाभाविक उत्तेजनालाई पनि स्वाभाविक उत्तेजना सरहकै प्रतिक्रिया देखाउनु चाहिँ उत्तेजनाको सामान्यकरण हो शास्त्रीय सम्बन्धमा। कुनै उत्तेजनाप्रति प्रतिक्रिया जनाउने सिकारु वा प्राणीले मिल्दोजुल्दो अन्य आवाजलाई विभेद गरेर प्रतिक्रिया जनाउनलाई के भनिन्छ? क उत्तेजनाको सामान्यकरण, ख उत्तेजनाको विभेदीकरण, ग उत्तेजनाको लोभ, घ उच्च स्तरीय सम्बन्ध। यसको उत्तर रहेको छ आवाजलाई विभेद गर्छ भने त्यसलाई प्रतिक्रिया जनाई मिल्दोजुल्दो अन्य आवाजलाई विभेद गरेर प्रतिक्रिया देखाउँछ भने यो चाहिँ उत्तेजनाको लोभ हो। प्याभलोभको शास्त्रीय सम्बन्ध सिकाइ सिद्धान्त अनुसार खाना के हो? उसको अनुसार युसिएस भनेको छ। युसिएस यो अनकन्डिसनल स्टिमुलस हो युसिएस। त्यसपछि युसिआर भनेको अनकन्डिसनल रेस्पोन्स, त्यसपछि सिएस भनेको कन्डिसनल स्टिमुलस, त्यसपछि सिआर भनेको कन्डिसनल रेस्पोन्स। यसको तपाईँको उत्तर रहेको छ युसिएस हो, अनकन्डिसनल स्टिमुलस हो, अस्वाभाविक उत्तेजना भन्ने गर्छ यसमा उद्दीपक। त्यस्तै शास्त्रीय सम्बन्ध सिकाइ सिद्धान्तका अनुसार खाना देखेर र्याल चुहाउनुलाई के भनिन्छ? क युसिएस, ख युसिआर, ग सिएस, घ सिआर। युसिएस भन्ने बित्तिकै तपाईँले अनकन्डिसनल स्टिमुलस बुझ्नुपर्छ भनेपछि तपाईँले युसिआर भन्ने बित्तिकै अनकन्डिसनल रेस्पोन्स भन्ने बुझ्नुपर्छ, उत्तरदायी हो, त्यसो उद्दीपक भन्छ त्यसलाई, उत्तेजना देखाउने चिज।
त्यसपछि सिएस भनेर कन्डिसनल स्टिमुल भन्नुपर्छ भने सिआर भने चाहिँ कन्डिसनल रेस्पोन्स बुझ्नुहोला। यसको उत्तर रहेको छ युसिआर रहेको छ, अनकन्डिसनल रेस्पोन्स रहेको छ। शास्त्रीय सम्बन्ध सिकाइ सिद्धान्तका अनुसार घन्टीलाई के भनिन्छ? घन्टीलाई के भनिन्छ भने सिआर, युसिआर, सिएस र युसिएस मध्ये के भनिन्छ घन्टीलाई? यसको उत्तर रहेको छ घन्टीलाई चाहिँ के भनिन्छ भन्नेमा तपाईँको उत्तर रहेको छ सिएस भनिन्छ यसलाई। कन्डिसनल स्टिमुलस हो, यो उद्दीपन जनाउने चिज हो त्यो, त्यसलाई उत्तेजना गराउने चिज हो त्यो। त्यस्तै 76मा शास्त्रीय सम्बन्ध सिकाइ सिद्धान्तका अनुसार घन्टी मात्र बजेको सुनेर र्याल चुहाउनलाई के भनिन्छ? घन्टी मात्र बजेको सुने खाना चाहिँ देखाएन भने त्यसै र्याल चुहाउनलाई के भनिन्छ? युसिएस भनिन्छ कि युसिआर भनिन्छ कि सिएस भनिन्छ कि सिआर भनिन्छ? Unconditional stimulus, unconditional response, conditional stimulus, conditional response मध्ये के भनिन्छ घन्टी बजेर मात्र र्याल चुहाउनलाई? यसको उत्तर रहेको छ यो चाहिँ सिआर कन्डिसनल रेस्पोन्स हो, यो यसलाई कन्डिसनल रेस्पोन्स भनिन्छ। अवस्था अनुसार आउँछ कि भनेर चाहिँ र्याल चुहाएको त्यो कन्डिसनल रेस्पोन्स, प्रतिक्रिया देखाएको रेस्पोन्स भनेर। कुनै एक कुकुरलाई मासुको चोक्टा दिँदा मुखबाट र्याल निकाल्नु तलका मध्ये कस्तो प्रक्रिया हो? अनकन्डिसनल रेस्पोन्स हो कि कन्डिसनल रेस्पोन्स हो कि अनकन्डिसनल स्टिमुल हो कि कन्डिसनल रेस्पोन्स हो? यसमा तपाईँले आफैले अटकल गर्नुहोस्। यसको उत्तर रहेको छ यो मासु कुकुरलाई चाहिँ मासु चोक्टा दिएर र्याल चुहाउनु चाहिँ कस्तो प्रक्रिया हो? यो अनकन्डिसनल रेस्पोन्स हो, अस्वाभाविक प्रतिक्रिया हो यो, अनकन्डिसनल भन्छ। त्यसो अर्को छ प्याब्लोको शास्त्रीय सम्बन्ध प्रत्यावर्तन सिकाइ सिद्धान्तको प्रयोग घन्टी बजाउने तर खाना नदिने र खाना नदिँदा पनि कुकुरले र्याल चुहाउने प्रक्रियालाई के भनेका छन्? क युसिएसदेखि युआर, अस्वाभाविक स्टिमुल अनकन्डिसनल स्टिमुलदेखि अनकन्डिसनल रेस्पोन्स हो कि कन्डिसनल रेस्पोन्सदेखि अनकन्डिसनल स्टिमुल हो कि कन्डिसनल स्टिमुलदेखि अनकन्डिसनल रेस्पोन्स हो कि घमा तपाईँको कन्डिसनल स्टिमुलदेखि कन्डिसनल रेस्पोन्स हो। यसको उत्तर रहेको छ यो कन्डिसनल स्टिमुलको कन्डिसनल चाहिँ रेस्पोन्स हो, स्वाभाविक उद्दीपकको स्वाभाविक प्रतिक्रिया हो। घन्टी बजाउने तर खाना नदिने के हो? किनभने बानी परेको थियो, स्वाभाविक हो त्यो, स्वाभाविकै प्रतिक्रिया हो यसमा। तलका मध्ये कुन सम्बन्ध प्रत्यावर्तन सिकाइ सिद्धान्तसँग सम्बन्धित छैन भन्छ। सम्बन्ध प्रत्यावर्तन सिकाइसँग सम्बन्धित नभएको चाहिँ क उत्तेजनाको विभेदीकरण, ख उत्तेजनाको सामान्यकरण, ग अस्वाभाविक उत्तेजनाको प्राप्ति, घ सिकाइको स्थानान्तरण। यसको उत्तर रहेको छ यो चाहिँ सिकाइको स्थानान्तरण भन्ने चाहिँ सम्बन्ध प्रत्यावर्तन सिकाइको सिद्धान्तमा छैन भन्छ। सामान्यकरण गर्छ, विभेदीकरण गर्छ, उत्तेजनाको प्राप्ति गर्छ, तर सिकाइको स्थानान्तरण चाहिँ गरिँदैन प्रत्यावर्तनमा, सम्बन्ध प्रत्यावर्तनमा। 80मा रहेको छ त्यस्तै सम्बन्ध प्रत्यावर्तन सिकाइ सिद्धान्तको उपयोगिता तलका मध्ये कुन हो भन्छ। सम्बन्ध प्रत्यावर्तन उपयोगिता खास के भने असल बानीको निर्माण गर्नु, खमा नराम्रो बानी हटाउनु, गमा व्यवहार परिमार्जन गर्नु, घमा माथिको सबै भन्छ। यसको लागि रहेको छ यो चाहिँ असल बानीको निर्माण गर्ने पनि हो, नराम्रो बानी हटाउने हो, त्यसपछि व्यवहार परिमार्जन गर्ने हो, माथिको सबै हो। तलका मध्ये कुन सिकाइ सिद्धान्तमा सिकारु सक्रिय नभई निष्क्रिय रहन्छ? कुन सिद्धान्तमा निष्क्रिय रहन्छ भन्दा सिकारु क कार्यपरक सम्बन्ध प्रत्यावर्तनमा हो कि अन्तर्दृष्टि सिकाइमा हो कि सम्बन्ध प्रत्यावर्तनमा हो कि प्रयत्न र भुल हो, कुनमा चाहिँ सिकारु सक्रिय नभई निष्क्रिय हुने गर्छ भन्छ। यसको उत्तर रहेको छ सम्बन्ध प्रत्यावर्तनमा चाहिँ सिकारु निष्क्रिय हुने गर्छ, अन्यमा चाहिँ सक्रिय हुन्छन्।
प्याभलोभको प्रयोगको दोस्रो र अन्तिम चरणमा हुने प्रक्रिया तलका मध्ये कुन हो? प्याभलोभको प्रयोगको तेस्रो तथा अन्तिम चरणमा हुनेवालो तीन प्रकार रहेछन् यिनको। अन्तिम चरणमा हुनेवालो चाहिँ अनकन्डिसनल स्टिमुल हो कि अनकन्डिसनल स्टिमुलदेखि अनकन्डिसनल रेस्पोन्स हो कि, खमा आएर अनकन्डिसनल स्टिमुलदेखि कन्डिसनल रेस्पोन्स हो कि, त्यस्तै गमा आएर कन्डिसनल स्टिमुलदेखि कन्डिसनल रेस्पोन्स हो कि, घमा आएर कन्डिसनल स्टिमुलदेखि अनकन्डिसनल रेस्पोन्स हो। यसको उत्तर रहेको छ कन्डिसनल रेस्पोन्सदेखि कन्डिसनल के अरे कन्डिसनल स्टिमुलदेखि कन्डिसनल रेस्पोन्स हो। अनकन्डिसनल भन्ने छैन, कन्डिसनल रेस्पोन्सदेखि कन्डिसनल रेस्पोन्सको रहेको छ। तेस्रो अथवा अन्तिम चरण प्याभलोभको सिएस र सिआर रहेको छ। त्यस्तै सम्बन्ध प्रत्यावर्तन सिकाइमा प्रभाव पार्ने तत्त्व तलका मध्ये कुन हो? सम्बन्ध प्रत्यावर्तनमा प्रभाव पार्ने तत्त्व चाहिँ क प्रेरक वा उत्प्रेरणा, ख अभ्यास, ग बाधक उत्तेजनाको अनुपस्थिति, घ माथिको सबै। यसको रहेको छ। सम्बन्ध प्रत्यावर्तन सिकाइमा प्रभाव पार्ने तत्त्व चाहिँ प्रेरक र प्रेरणा हुन्छ, अभ्यास पनि हुन्छ, बाधक उत्तेजनाको अनुपस्थिति पनि हुन्छ, त्यस्तै हो भने माथिको सबै हो। कार्यपरक सम्बन्ध प्रत्यावर्तन सिकाइ सिद्धान्तका प्रवर्तक तलका मध्ये को हुन्? क बीएफ स्किनर, ख इएल थोर्नडाइक, ग अल्बर्ट बान्ड्रा, घ प्याभलोभ। यसको उत्तर रहेको छ बीएफ स्किनर। सम्बन्ध प्रत्यावर्तनको। स्किनरले प्राणीको व्यवहारलाई कति भागमा विभाजन गरेका छन्? क 3 भाग, 2 भाग, 3 भाग, 4 भाग, 5 भाग भनिएको छ। स्किनरले प्राणी व्यवहारलाई कति भागमा बाँडेका छन्? यसको उत्तर रहेको छ 2 भागमा विभाजन गरेका छन्। स्किनरको क्रियापरक सम्बन्ध प्रत्यावर्तन सिकाइ सिद्धान्तको प्रक्रिया तलका मध्ये कुन हो? स्किनरको क्रियापरक सम्बन्ध प्रत्यावर्तन सिकाइ सिद्धान्त चाहिँ सिएससिआर युसिएस युसिआर हो कि सिएस युसिएस सिआर युसिआर हो? ग सिएस सिएसदेखि सिआर, त्योदेखि युसिआरदेखि युसिएस, घ युसिएस युसिआर सिएस सिआर कुन हो? यसको उत्तर रहेको छ सिएससिआर युसिएस युसिआर। आर सबै आर चाहिँ लास्ट आएका छन्। कन्डिसनल देखेर अनकन्डिसनलको लगातार राखिएको छ। तलका मध्ये कुन भनाई स्किनरको कार्यपरक सम्बन्ध प्रत्यावर्तन सिकाइसँग सम्बन्धित छैन भनिएको छ? प्राणीका व्यवहारहरू क्रियापरक र प्रक्रियापरक गरी दुई प्रकारका हुन्छन्। ख प्राणीले गर्ने विभिन्न व्यवहारमध्ये उपयुक्त व्यवहारलाई पुनर्बल प्रदान गर्दा सिकाइ हासिल हुन्छ। ग प्राणीलाई निश्चित किसिमको उद्दीपक देखाउँदा त्यसप्रतिको प्रक्रिया देखाएर सिकाइ हुन्छ। घ सही व्यवहारलाई पुनर्बल प्रदान गर्दा पुनर्बल र व्यवहारका बीचमा सम्बन्ध स्थापित भई सिकाइ हासिल हुन्छ। त्यसको उत्तर रहेको छ। यसमा चाहिँ मैले आफैले अट्कल गर्नुहोस्। यसमा चाहिँ के छ भने स्किनरको कार्यपरक सम्बन्धको चाहिँ सिद्धान्तमा छैन भनेकोमा प्राणीलाई निश्चित किसिमको उद्दीपक देखाउँदा त्यसप्रतिको प्रक्रिया देखाएर सिकाइ हुन्छ भन्ने चाहिँ छैन। शिकार वा प्राणीले जति पटक सही प्रक्रिया देखाउँछ त्यति नै पटकसम्म निरन्तर रूपमा पुनर्बल प्रदान गर्नु कस्तो पुनर्बल हो? क आंशिक पुनर्बल, ख निरन्तर पुनर्बल, ग निश्चित अनुपात पुनर्बल, घ अनिश्चित अन्तराल पुनर्बल। यसको उत्तर रहेको छ निरन्तर पुनर्बल। एकछिन तपाईँले यी दुईटा चाहिँ आफैले हेर्नुपर्नेछ, भिडियो चाहिँ लामो बन्दै गएको छ। कार्यपरक सम्बन्ध प्रत्यावर्तन सिकाइ सिद्धान्त अनुसार तलका मध्ये कुन भनाइ गलत छ? क सिकाइका लागि प्राणी अथवा सिकारु सक्रिय हुनै पर्दछ। ख उत्तेजनाको कारण देखा पर्ने व्यवहारिक प्रतिक्रियात्मक व्यवहार हो।
ग, प्रत्येक सही प्रक्रियापछि दिइने पुनर्बललाई निश्चित अन्तर पुनर्बल भनिन्छ। घ, प्राणीको व्यवहारलाई निश्चित आकार वा रूप दिनु तथा निश्चित आदतमा ल्याउनुलाई बिहेभियरल सेपिङ भनिन्छ। यसको उत्तर चाहिँ आफैले एकछिन अट्कल गर्नुहोस्। यसको उत्तर रहेको छ प्रत्येक सही प्रतिक्रियापछि दिइने पुनर्बललाई निश्चित अन्तर पुनर्बल भनिन्छ। तलको मध्ये कुन कार्यपरक सम्बन्ध प्रत्यावर्तन सिकाइ सिद्धान्तको सिद्धान्त अन्तर्गत पर्दछ? क, प्राणी कुनै न कुनै आवश्यकताबाट प्रेरित भएको हुन्छ। ख, आफ्नो आवश्यकता पूर्तिका लागि प्राणीले खोजी कार्य सुरु गर्दछ। ग, प्राणीले खोजी कार्य गर्ने क्रममा विभिन्न व्यवहार प्रदर्शन गर्दा सिकाइ प्राप्ति हुन्छ। घ, माथिको सबै। यसको उत्तर रहेको छ यी सबै काम गर्ने गर्दछ। तलको मध्ये कुन कथन शास्त्रीय सम्बन्ध प्रत्यावर्तन सिकाइ सिद्धान्तसँग सम्बन्धित छैन भनिएको छ? यसको लागि यो सिद्धान्त उत्तेजनामा आधारित भएकाले यस सिद्धान्तलाई एस टाइप सिद्धान्त भनिन्छ। ख, यस सिद्धान्तमा पुनर्बलको सम्बन्ध प्रतिक्रियासँग सम्बन्धित हुन्छ। ग, यस सिद्धान्त अनुसार प्राणी निष्क्रिय हुन्छ। घ, यस सिद्धान्तमा उत्तेजना प्रदान गरेपछि मात्र प्रतिक्रिया प्रदान गरिन्छ। यसको उत्तर रहेको छ यस सिद्धान्तमा पुनर्बलको सम्बन्ध प्रतिक्रियासँग हुन्छ। यतिन्जेलसम्म भिडियो सुनिदिनु भएकोमा तपाईँलाई धन्यवाद। भिडियो कस्तो लाग्यो कमेन्ट दिन नभुल्नुहोला।